जय मसीह। आज 30 जनवरी 2026, तदनुसार 16 माघ 2082 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरले वास्ता गर्नुहुन्छ। आज हामी परमेश्वरको वचन पहिलो पत्रुस 5:6-7 पाठ गर्नेछौँ। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। आमेन। व्यवस्था 31:8 लेखिका यहाँ जोड दिनुहुन्छ। परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। नडराऊ, निरुत्साह नहौ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। सन् 2010 को मे महिनाको सुरुतिर केही दिनसम्म परेको अविरल वर्षाको कारण हाम्रो सहरमा 15 इन्चभन्दा बढी पानी पर्यो, जसले गर्दा सहरभरि ठूलो बाढी आयो। दुर्भाग्यवश हाम्रो घर पनि बाढीबाट प्रभावित भयो। हाम्रो घर मर्मत गर्नु र सहरमा भएको विनाशलाई सामना गर्नु हामीले सहन सक्ने भन्दा धेरै ठूलो चुनौती जस्तो लाग्यो। हामीले सोच्थ्यौँ, परमेश्वर कहाँ हुनुहुन्छ? यस्तो विपत्तिलाई असल कुरामा कसरी परिणत गर्नुहुन्छ? डर र चिन्ता तुरुन्तै फैलियो। तर जब हामीले प्रार्थना गर्दै परमेश्वरको मार्गदर्शनलाई खोज्यौँ, परमेश्वरले केवल हाम्रो घरलाई पुनर्स्थापना मात्र गर्नु भएन, तर पुनर्निर्माण प्रक्रियामा सहयोग गर्ने मानिसहरू समेत पठाउनुभयो। जुन काम असम्भव जस्तो लाग्थ्यो त्यो परमेश्वरसँग सम्भव भयो। तर जब कठिनाइले हामीलाई निराश र थकित बनाउँदछ, तब सबैभन्दा उत्तम उपाय भनेको परमेश्वरतिर फर्किनु र परमेश्वरको योजनामा भरोसा गर्नु हो। परमेश्वरले हरेकको हेरचाह गर्नुहुन्छ र साना ठुला सबै चिजहरू जसले हामीलाई चिन्तित बनाउँदछ तिनमा ख्याल राख्नुहुन्छ। चिन्ता छोडेर परमेश्वरलाई हामीलाई अगाडि डोर्याउन दिनु विश्वासको कुरा हो, तर यसले आवश्यक समयमा शान्ति र सान्त्वना प्रदान गर्दछ। आमेन। आजको विचार, जब म समस्यामा हुन्छु तब म परमेश्वरमा भरोसा गर्नेछु। प्रार्थना। प्यारो परमेश्वर, जसले हामीलाई चिन्तित बनाउँदछ ती सबै कुरा तपाईँलाई सुम्पन मद्दत गरिदिनुहोस्, किनकि तपाईँले हाम्रो हेरविचार गर्नुहुन्छ र हामीलाई आवश्यक सबै कुरा प्रदान गर्नुहुन्छ भन्ने हामी जान्दछौँ। येशूको नाउँमा आमेन। आजको लेखिका ट्रेसी मार्टिन, टेनेसी, अमेरिका। आजको प्रार्थनाको विषय आशाविहीन र व्याकुल महसुस गरिरहेकाहरूका निम्ति।